स्वागत छ। एसईईमा सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु। यो भिडियोलाई पुरै हेर्नुहोला। So let's get started. Matrix विधिबाट हल गर्ने प्रश्न यो फिक्स नै हो, हरेक वर्ष एसईईमा यो सोधिन्छ नै, त्यसकारण यो प्रश्न तपाईले हल गर्ने तरिका सिक्नै पर्ने हुन्छ। सर्वप्रथम यो जुन समीकरण छ नि त्यसलाई मेट्रिक्स रूपमा लेख्नुपर्छ। मेट्रिक्स रूपमा लेख्दाखेरि के गर्नुपर्छ, तपाईले यक्सको कोफिसिएन्ट यहाँ लेख्नुहोला, 3 छ अनि 2 छ। यसमा यक्सको कोफिसिएन्ट 2 छ र यसमा 3 छ। 3 पहिलाकोलाई पहिला, दोस्रोलाई दोस्रोमा। अनि वाइको कोफिसिएन्टलाई लेख्नुहोला 5 अनि -3, प्लस छ भने प्लस नलेख्नुहोला, नलेख्दा पनि त्यो प्लस नै बुझिन्छ। अनि त्यस पछाडि एक्स वाई र is equal to उतातिर कन्स्टेन्टहरू 11 छ र 1 छ। यो किन लेखियो अलिकति बुझ्नु पर्यो भने यसरी बुझ्नुस्। यो मल्टिप्लाई गर्दाखेरि नि यही इक्वेसन आउँछ। अलिकति म देखाउँछु, यो हेर्नुहोस्। 3 र यक्सको मल्टिप्लाई 3x अनि मल्टिप्लिकेसन गर्दाखेरि प्लस पनि दिनुपर्छ 5y, अनि तल 2x minus 3y अनि is equal to उता 11 र 1 भयो। यसलाई हेर्नुहोस् त, कम्पेरिजन गर्नु पर्यो भने, तुलना गर्नुहुन्छ भने के आउँछ, 3x plus 5y is equal to 11 नै आउँछ। अर्थात् यो फर्स्ट इक्वेसन आयो। अनि 2x minus 3y is equal to 1 यो सेकेन्ड इक्वेसन आयो। त्यसकारण यसरी लेख्नुको अर्थ इक्वेसनसँगै यो मेट्रिक्स फर्म भयो। यसलाई म मेट्छु, यो गर्नु पर्दैन हिसाबमा। मानौ, अब मान्नुको अर्थ हुन्छ, मानियो भने यो मेट्रिक्सहरूलाई 3 5 2 -1 घरिघरि लेखिराख्नु पर्दैन। मानौ यसलाई ए, यसलाई एक्स, यो एक्स वाईलाई एक्स र त्यसलाई बी। यो मान्दाखेरि अब लेखिराख्नु परेन। यसलाई और गर्नुस्, हामीले त यक्स र वाई निकाल्नु पर्ने छ, त्यसकारण एक्स is equal to यो जब उता जान्छ त हुन्छ के, यता म देखाउँछु, बी बाई ए हुन्छ। अनि तलको माथि यहाँ त पावर 1 छ, माथि गयो भने -1 अनि बी। यो एउटा तरिका भयो। ए इन्भर्स बी, अर्थात् ए जब उता जान्छ हुन्छ के, ए इन्भर्स अनि बी। हामीले ए इन्भर्स निकाल्नु पर्यो। यसलाई समीकरण स्टार मानिदिनुस्। इन्भर्स निकाल्ने तरिका के छ, इन्भर्सको सूत्र हुन्छ A inverse is equal to हुन्छ 1 by determinant A into adjoint A। यो हो, हामीले डिटर्मिनान्ट निकाल्नु पर्यो र एडजोइन्ट निकाल्नु पर्यो। डिटर्मिनान्ट निकाल्नुस्, ए डिटर्मिनान्ट कति, 3 5 2 -3 को डिटर्मिनान्ट कति हुन्छ, 3 into 3 -3, 3 into -3 अनि फर्मुलामा माइनस हुन्छ 2 इन्टु 5। यो क्रस मल्टिप्लिकेसन हुन्छ, डिटर्मिनान्ट यसरी नै निस्किन्छ। 3 3 जा 9, -9 अनि -10, -19 भयो। डिटर्मिनान्ट चाहिँ -19 भयो। अनि एडजोइन्ट पनि निकाल्नु पर्यो। यहीँ गर्छु, तपाईसँग त पर्याप्त त्यो ठाउँ हुन्छ, तल गर्नुहोला, म यहाँ देखाउँदैछु। एडजोइन्ट एडिजे लेखे पनि हुन्छ, एडजोइन्ट ए। यो कस्तो हुन्छ, यो भ्यालुहरूलाई रिप्लेस गर्नुहोला, यो तलको भ्यालु माथि, माथिको भ्यालु तल, अर्थात् यहाँ -3 अनि यहाँ चाहिँ 3, तलको माथि माथिको तल। अनि यी भ्यालुहरू रिप्लेस नगरेर यसमा साइन चेन्ज गर्नुहोला। जस्तो 2 छ त -2, 5 छ -5, यदि -5 छ भने +5 हुन्छ, त्यो साइन चेन्ज हुन्छ। एडजोइन्ट पनि आयो। अब A inverse is equal to के हुन्छ? 1 by determinant A into adjoint A. 1 by determinant कति छ? -19 छ, -19। अनि एडजोइन्ट कति आयो? -3 -5 -2 3। यतिलाई म अर्को पानामा लेख्छु, यहाँ गज्याङ गुजुङ भयो। Putting the value of A inverse in A star, जुन यो इक्वेसन छ नि ए स्टार, यो यसमा ए इन्भर्सको भ्यालु राखिदिनुस् अनि के पाउनुहुन्छ? X is equal to 1 by -19 अनि -3 -2 यहाँ -5 यहाँ 3 अनि बी को मान छ 11 1 और यक्स को भ्यालु राखिदिनुस् एक्स वाई। एउटा यस्तो पनि हुन्छ, यो -19 ले सबैलाई डिभाइड गरेर अनि त्यस पछाडि मल्टिप्लाई गर्नुस् अथवा डाइरेक्ट पनि गर्न सक्नुहुन्छ। जस्तो यो गुणा गरेर अनि -19 ले भाग गरिदिनु होला। पहिला गुणा गर्नुस्, -3 इन्टु 11 प्लस, फर्मुलामा प्लस हुन्छ, अनि -5 इन्टु 1। मेट्रिक्सको गुणा यो र यसरी गुणा हुन्छ। तलले गर्नुस्, -2 इन्टु कति छ 11 प्लस 3 इन्टु 1 अनि यसलाई कतिले भाग गरिदिनु पर्यो? Divided by -19। यसलाई पनि कतिले भाग गरिदिनु पर्यो? Divided by -19। Matrix फर्ममा यो राखिराख्नुस्। यो 33 भयो -5 अनि यसलाई कतिले डिभाइड? -19 ले। -22 प्लस 3 यसलाई पनि डिभाइड गर्नुस् -19 ले। और यक्स why यो साइडमा छ अनि यतातिर भयो -33 र -5 -38 बाई -19 र -22 प्लस 3 उल्टो साइन भएकोले घट्छ, -19 बाई -19। डिभाइड गर्नुस्, 19 दुना 38, 19 एकाइ 19, माइनस माइनस पनि काटियो। Therefore x is equal to 2 भयो र y is equal to 1, यही आन्सर भयो।